दर्शकवृन्द र हजुरहरूलाई यो आज मैले मल्चिङ गरेको र नगरेको खेतीमा फरक देखाउन गइरहेको छु। हामीले यो टमाटरमा मल उत्तिकै हालेका छौँ, औषधिहरू पनि उत्तिकै हालेका छौँ हैन। सबभन्दा मेन कुरो त खेतीमा मल हो। हामीले मल चाहिँ प्रशस्त मात्रामै हालेका छौँ, यसलाई थाँक्रोहरू पनि समयमा दिएका छौँ, सबै कुराहरू गरेका छौँ। तर जुन हाम्रो मल्चिङमा थियो टमाटर र यो हामीले मल्चिङ गर्न भ्याइएन, त्यसपछि यसलाई हामीले जुन चाहिँ मल्चिङ भनेको प्लास्टिक ओछ्याउन भ्याइएन, त्यस कारणले यसमा चाहिँ त्यति राम्रो देखिएको छैन। फल्न चाहिँ टमाटर ठिकै फलेकै छ होइन। हुन त अब यो झाँगिन्छ झाँगिनलाई, तर हामीलाई के कस्ता अप्ठ्याराहरू पऱ्यो त मल्चिङ हाल्दा र नहाल्दामा, त्यो म फरक देखाउँदैछु। अब तपाईँको चाहिँ अहिले मैले मल्चिङ नहाल्दाका कुरा गरेँ र मल्चिङ हाल्दाको कुरा पनि म गर्छु। अब मल्चिङ नहाल्दा कस्तो हुन्छ भने दर्शकवृन्द, तपाईँहरूको चाहिँ नि यो वरिपरि बेसकै झार आइदियो होइन। झार आइसकेपछि हामीले यो झारलाई कोही मान्छे लगाएर हामीले यसलाई सरसफाइ गऱ्यौँ भने कोही यो झार मर्नेको औषधिको प्रयोगले यसलाई हामीले चाहिँ नि औषधि हालेर यसलाई मार्यौँ। त्यो झार मर्ने औषधि हाल्दाखेरि पनि हाम्रो आसपासमा यो बोट बिरुवाहरूमा पर्छ, अनि त्यसले पनि यो बोट बिरुवाहरूलाई असर पार्छ एउटा कुरो। र अर्को कुरो, जब खेतीमा यसरी चाहिँ नजिकै यो बोटको वरिपरि यस्तो किसिमको झारहरू थुप्रै पलाइसकेपछि यो बोटलाई डिस्टर्ब पनि हुन्छ, एउटा कुरो छारी हुन्छ, यसले झिझो मान्छ बोटले। र अर्को कुरो, यो आसपासको सम्पूर्ण किसिमको मलहरू जति पनि छ त्यो मलहरू सबै यस्तो झारहरूले खाइदिन्छ। तर हामीले यत्रो सफा गर्दाखेरि पनि अझै यहाँ झारहरू यत्रो तपाईँहरूले यहाँ देख्नुभएको छ होइन। फेरि यो पलाइसकेको छ, फेरि हामीले सफा गरेको 4-5 दिन भयो, फेरि पनि यसमा झारहरू पलाइसकेको छ। यसले गर्दा के छ, धेरै समस्या पारेको छ। त्यस कारणले हामीले जब यसलाई मल्चिङ गर्छौँ, यसलाई प्लास्टिक हामीले बिछाउँछौँ, त्यो बेलामा के हुन्छ भने यो आसपासमा कुनै पनि झार आउन पाउँदैन। र यो माटोमा यो माटोको सबभन्दा माथि भएको मलहरूमा पनि यसले यसरी यो चाहिँ जराहरू निकालेको हुन्छ है। यो जराहरू यसरी सतहबाट सर्लक्क फैलिएर माथि माथि आएको हुन्छ, त्यसले छापोको काम गरेको हुन्छ प्लास्टिकले। त्यस कारणले गर्दाखेरि यो माथिसम्मको मल लिन्छ, यसको चिस्यान पनि बस्छ। यी हरेक कुराहरू फाइदा हुन्छन् र टमाटर चाहिँ एकदमै राम्रो हुन्छ। मेन कुरो झार अत्यन्त शत्रु हुन्छ। यसलाई हामीले चाहिँ नि अब र हप्ता हप्तामा गोडेर पनि साध्य छैन, 15-15 दिनमा गोडेर पनि साध्य छैन। यदि हामीले मल्चिङ गऱ्यौँ भने त्यो मल्चिङ नच्यात्तिने बेरसम्म यो मल्चिङले हाम्रो खेतीमा काम गरिराख्छ र त्यसबाट हामीलाई धेरै फाइदा हुन्छ। र हामीले अरू सबै मलहरू भयो, औषधिहरू भयो, विषादीहरू भयो, सबै कुराहरू टोटल रूपमा हामीले यसरी हाल्दाखेरि पनि तर चाहिँ के भइदियो भने हामीलाई चाहिँ मल्चिङ नगरेको हुँदा यो खेती त्यति राम्रो चाहिँ मल्चिङ गरे जस्तो हाम्रो भएन। र यसरी अहिले हामीले यसलाई किराको प्लस यो चाहिँ फङ्गिसाइडको र सानो मसिना भुसिनाको र भाइरसको औषधिहरू हामीले यसलाई चाहिँ विभिन्न किसिमका औषधिहरू मिसाउन मिल्ने किसिमका औषधिहरू मिसाएर यसरी टमाटरलाई पनि दिइरहेका छौँ होइन। अब यो औषधिमा राखेको भिटामिन औषधिले चाहिँ नि झारलाई पनि राम्रो गर्छ, झार पनि उत्तिएर आउँछ। त्यस कारणले हामीलाई सरसफाइ भएन भने खेती त्यति धेरै राम्रो हुँदैन। सरसफाइ नभएपछि हामीले झार उखाल्नुपर्ने हुन्छ, अनेक गर्नुपर्ने हुन्छ। अनि त्यसो गर्दाखेरि फेरि चाहिँ कोही चाहिँ खेतालाले भाँतिने अनि मराकमुरुक भयो भने, अनि मौसम मिलेन, समय मिलेन, कोही राति चाहिँ कोही बिहान चाहिँ बढी चलाइयो भने, शीतमा चलाइयो भने खेतीमा असर पर्छ। अनि त्यसरी हामीलाई चाहिँ खेती त्यति राम्रो हुँदैन। त्यस कारणले क्लिननेसको लागि र हामीले चाहिँ अरू सबै कुराहरू किराहरूबाट पनि चाहिँ बचाउनको लागि, झारहरूबाट खेतीलाई बचाउनको लागि, खेताला अत्याधिक बचाउनको लागि हामीलाई टमाटर खेती अथवा कुनै पनि खेतीमा जुन जहाँ मल्चिङ गर्न मिल्नेछ त्यो सुरुमै तपाईँहरूले लगानी बरु ऋण खोजेर जे गरेर भए पनि तपाईँहरूले मल्चिङ चाहिँ अनिवार्य रूपमा गर्नुहोला। यदि तपाईँहरूले थोरै लगाउनु भएको छ, गोड्ने आफ्नै चाहिँ अब अरू काम छैन, दिनभरि केही काम छैन भने तपाईँहरूले ठिक छ यसरी लगाएर सरसफाइ गर्दाखेरि पनि हुन्छ। व्यावसायिक रूपमा गर्नुभएको छ भने मैले यो तपाईँहरूलाई फरक देखाइदिएँ। अनिवार्य रूपमा मल्चिङ लगाउनु होला, किनभने तपाईँले दुई पटक गोड्ने पैसाले मल्चिङ हाल्न पुग्छ। तसर्थ हामीले चाहिँ मल्चिङको फाइदा बेफाइदाको विषयमा यसरी दिएका छौँ। र मल्चिङ हाल्दाखेरि तपाईँहरूको मल पनि यसले सम्पूर्ण लिने गर्दछ, मल पनि छिरालिन्न र झारहरूले मल खान पाउँदैन र विभिन्न किसिमका झारहरूका जराहरू गएर त्यो हाम्रो खेतीको जरामा पनि जेल्न पाउँदैन, त्यसले गर्दा पनि राम्रो हुन्छ। झारहरू माथि माथि आएर छाया उ गर्दैन। एकदम क्लिननेस, सफा खेतीको लागि अत्यन्त सफा हामीलाई जरुरत छ। त्यस कारणले पनि हामीले चाहिने मल्चिङ गर्नुपर्छ र हाम्रो पैसा जोगाउन, खेताला जोगाउन र मल्चिङ गरिसकेपछि राम्रोसँग मल हालेर हामीले मल्चिङ गरिसकेपछि अरू सम्पूर्ण कामहरू उही नै हुन्।
त्यसपछि हामीलाई 2-3 गुणा बढी फाइदा हामीलाई अवश्य हुन्छ। तपाईँको राम्रोसँग मल्चिङ मल सबै कुराहरू मिलाएर हामीले गऱ्यौँ भने र थोपे सिँचाइहरू पनि अथवा कुलाको व्यवस्था गरेर पानी लगाउने सबै व्यवस्थाहरू मिलायौँ भने हामीले लगभग तपाईँको चाहिँ नि यसरी लगाएको भन्दा 5-6 गुणा बढी हामीले उत्पादन एकै पटकमा एकै बालीमा हामीले लिन सक्छौँ। यो जानकारी मैले दिएँ र तपाईँहरूलाई चाहिँ मैले फरक पनि देखाएँ। यो फरक मैले देखाउन पाएको थिइनँ, तर आज यो बारीमा मैले तपाईँहरूलाई यो फरक देखाएँ। र दर्शकबिन हजुरहरूले फेरि यस्तै भिडियोहरूको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अगाडि बढाउनुहोला। र यस्तो कृषि सम्बन्धीको च्यानलहरूलाई पनि तपाईँहरूले सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँहरूको आफ्नै घर आँगनमा आफ्नै बारीमा खेती किसान गरेर पनि तपाईँहरूले आफ्नो जीविका उपार्जन गर्न सक्नुहुन्छ। आफ्ना जीवनका सुखहरू, भौतिक सुखहरू पनि तपाईँहरूले यसबाट परिपूर्ति गर्न सक्नुहुन्छ। तर अलिकति व्यावसायिक रूपमा गर्नुपर्छ, बजार व्यवस्थापन गर्नुपर्छ, समय, मौसम, बेमौसम यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ, बिउहरू यस्ता कुराहरूलाई पनि ध्यान दिन सकियो भने हामीले खेतीमा अवश्य पनि केही न केही लाभ लिन सक्छौँ। र यसलाई टेक्निकल रूपमै हामीले गर्नुपर्छ, आधुनिक रूपमा गर्नुपर्छ, वैज्ञानिक रूपमा गर्नुपर्छ भन्ने मैले एउटा तपाईँहरूलाई धारणा दिएँ। दर्शकबिन हजुरहरूलाई यो टमाटर खेतीमा हामीले कुन किसिमको औषधि हालेका छौँ भनेर पनि तपाईँलाई जिज्ञासा हुनसक्छ। त्यसमा मैले तपाईँलाई चाहिँ बताउन गएँ, यो किङ किलर भन्ने अब तपाईँको त्यहाँ चाहिँ ती विभिन्न किसिमका पुत्ला भुसुनाहरू होइन, यस्ता किसिमका जुन चाहिँ सानसाना मसिना ती चाहिँ किराहरू छन् त्यस्ता किसिमलाई यसले मार्छ। यसले चाहिँ नि लार्भा यो चाहिँ होइन जुन कोब्रा भन्ने छ, अब यसको सूत्र पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यसको चाहिँ नि ती होइन, अब त्यो आफै पढ्नु होला एकछिन भिडियो रोकेर। अनि यतापट्टि पनि यो किसिमका चाहिँ औषधिहरू छन्। यता किङ गार्ड भन्ने छन्, जुन चाहिँ हाम्रो किङ गार्ड र किङ किलरको चाहिँ काम एउटै एउटै जस्तो छ होइन। अनि अर्को हामीले यतातिर औषधिहरू छन्। अनि अर्को चाहिँ यतापट्टि फेरि साना भुसुना ती मसिना किसिमका मार्नको लागि यो किसिमको पनि चाहिँ यो यहाँ औषधि छ। त्यो सूत्र मेन कुरा हुन्छ, त्यो सूत्रलाई चाहिँ त्यहाँ हेर्नु होला के लेखेको छ भन्ने कुरा। र यी कुराहरूले चाहिँ के काम गर्छ भने त्यो भुसुना र यस्ता चाहिँ लार्भा जुन चाहिँ टमाटरभित्र छेडेर खाने किरा र टमाटरलाई चाहिँ मुन्टा त्यो र गमारिने यी विभिन्न किसिमका कुराहरूको लागि हामीले यो औषधि पनि हाल्छौँ। र यो जानकारी मैले यही भिडियोको साथमा दिएँ। यसरी हामीले यो 14 लिटर 15 लिटरको टङ्कीमा यसरी शुद्ध सफा पानीलाई त्यसरी चाहिँ म्यानेज गरेर अनि यो औषधिलाई सही लिमिट मात्रामा अब त्यहाँ कति कति चाहिँ लिमिट हाल्न पर्ने हो त्यो लिमिट हामीले हालेर यसरी हामीले आफ्नो खेतीहरूलाई चाहिँ सुरक्षित गर्छौँ। र मैले एउटा जानकारी के पनि दिएँ भने यसरी हामीले चाहिँ नि विषादी हालिसकेपछि यसको वेटिङ पिरियड राखेर हामीले बेचेका हुन्छौँ र त्यसरी हामीले सेल गर्नुपर्छ। र तपाईँहरूले सकभर अर्ग्यानिक खेतीहरू गर्नुहोला। बाध्य भएर नै हामीले व्यावसायिक रूपमा गर्दाखेरि यस्ता किसिमका औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, नमस्कार।